प्रस्तुत छ 2077 साल वैशाख महिनाको 16 गते मंगलबारको दैनिक राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना म भन्न चाहन्छु र भगवान पशुपतिनाथ र आफ्ना इष्टदेवी देवताले हाम्रो रक्षा गर्नुहोस्। सबैको दिन आजको राम्रो रहोस् र शुभ रहोस्, यही कामना हामी गर्न चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला र प्रस्तुति हजुरहरूलाई मनपर्छ, जहिले राशिफल हजुरहरू हेर्न रुचाउनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने। आउनुहोस् राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल वैशाख महिनाको 16 गते मंगलबार, तदनुसार ईसवीय सन् 2020 अप्रिल महिनाको 28 तारिक, प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार वैशाख शुक्ल बछलाथुवा पञ्चमी तिथि आज पूर्वाह्नको 11:57 मिनटसम्म, त्यस पछाडि षष्ठी। आर्द्रा नक्षत्र आज रात्रिको 10:32 मिनटसम्म, त्यस पछाडि पुनर्वसु। सुकर्मा योग आज रात्रिको 8:23 मिनटसम्म, त्यस पछाडि धृति योग। सुरुमा बालवकरण आज पूर्वाह्नको 11:57 मिनटसम्म, त्यस पछाडि कौलवकरण। मिथुन राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, बृहस्पति मकर राशिमा रहनेछ। आनन्दादि योगमा चर योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बार्सुल उत्तर दिशामा, योगिनीको दिशा दक्षिण। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:29 मिनटमा हुनेछ भने सूर्यास्त बेलुकाको 6:35 मिनटमा हुनेछ। आजका व्रत पर्वहरूमा आज आद्य गुरु शङ्कराचार्य जयन्ती रहेको छ र रामानुचार्य जयन्ती रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 3:17 मिनटदेखि बेलुकाको 4:55 मिनटसम्म काल पश्चिम दिशामा रहनेछ। रोग उद्वेग बेला बिहानको 5:29 मिनटदेखि बिहानको 8:46 मिनटसम्म, काल बेला दिउँसोको 1:39 मिनटदेखि दिउँसोको 3:17 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी कार्यव्यस्तताका कारणले गर्नु छ भने दोष शान्तिका लागि चिनी अथवा सक्खर अथवा अमला खान सक्नुहुन्छ। केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको अशुभ समयको बारेमा चर्चा गरेसँगै आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 8:46 मिनटदेखि दिउँसोको 1:39 मिनटसम्म, अभिजित मुहुर्त आज बिहानको 11:35 मिनटदेखि 12:28 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पश्चिम दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। मिथुन राशिमा चन्द्रमा लग्नमा, साथमा राहु, चन्द्रमादेखि सप्तम भावमा धनु राशिमा केतु, चन्द्रमादेखि अष्टम भावमा मकर राशिमा मङ्गल, बृहस्पति र शनि, चन्द्रमादेखि एकादश भावमा मेष राशिमा सूर्य र बुध, चन्द्रमादेखि द्वादश भावमा वृष राशिमा शुक्र रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
चुचे चोला लिलु लेलो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मेष राशि पर्छ। चन्द्रमाको ग्रह गोचर आज तृतीय भावमा रहिरहेको अवस्था देखिन्छ तपाईहरुको आफ्नो राशिबाट। त्यसै कारणले गर्दा आज आत्मीय जनले आफ्ना कार्य क्षेत्रमा सकेको मद्दत गर्न सक्छन्, हौसला प्रदान गर्न सक्ने समय रहेको छ र विभिन्न अवसरहरू प्राप्त हुन सक्छ। परिस्थिति तपाईका लागि असहज बनिरहेको थियो भने आज केही सहज बन्न सक्ने सम्भावना देखिएको छ। नजिकैका साथीभाइसँग तपाईका भावनाहरू मिल्न सक्ने समय हो भने नजिकैका साथीभाइ आदिलाई कुनै पनि कार्यमा सहगाउ गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफ्ना कमी कमजोरी आदिलाई ढाकछोप गरेर अगाडि बढ्ने प्रयास हुनेछ भने आज शत्रुपक्ष केही कमजोर हुन सक्ने सम्भावना देखिएको छ। तपाईको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा रहँदा विशेष त द्रव्य लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था देखिन्छ।
यस कारणले हेर्दाखेरि बन्द व्यापारमा नित्य निरन्तर लागिराख्ने व्यक्तिहरूका लागि सामान्य लाभप्रद दिन मान्न सकिन्छ, तर धेरै हौसिहाल्नु भने हुँदैन। आज चिडचिडेपनामा केही कमी आउन सक्ने सम्भावना रहेको छ। अनि आफ्ना बानी व्यवहार आदिलाई चाहिँ सुधार गर्न सकिन्छ र अरूले पनि तपाईँको प्रशंसा गर्न सक्ने सम्भावना देखिएको छ। बल जबरजस्ती कुनै पनि काममा घोटिनुभन्दा दिमाग लगाएर अगाडि बढ्नु नै तपाईँका लागि आज लाभप्रद रहन्छ। मेहनतीहरूका लागि प्रतिफल राम्रो प्राप्ति हुन्छ र अरूले प्रतिफल चाहिँ हत्याउने चेष्टा पनि गर्ने छैनन् भने काम सम्पादन चाहिँ समयमा नै हुन सक्ने सम्भावना देखिएको छ। आज धेरै ठुलो आशा राख्नुभन्दा पनि सानातिना कामहरूमा अगाडि बढ्ने प्रयास गर्नुहोला। ठुलो कामभन्दा सानो कामले केही लाभ दिन्छ भन्ने खालको दिन रहेको छ। आज वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि केही सुखद दिन चाहिँ मान्न सकिन्छ। राज्य पक्षसँग मिलेर कुनै पनि कामहरू गरिराख्नु भएको छ भने सामान्य राम्रो दिन मान्न सकिन्छ। तर्क वितर्क आदिमा आफ्नो जित हुन सक्ने सम्भावना रहेको छ। समाजमा कुरा काट्नेहरूको सङ्ख्या कमी हुन सक्ने दिन हो। धर्म कर्मप्रति आस्था ज्यादा रहन सक्छ। आज जोखिम मोलेर कुनै पनि काम गर्ने प्रयास नगर्नुहोला। चिट्ठाबाजीमा धन लगाउने काम नगरेको चाहिँ राम्रो हुन्छ, तर कुनै सट्टापट्टाबाट भने लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरुको आज शुभ अङ्क 2 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि सिंह राशि रहनेछ। इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम लक्ष्म्यै नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 65% रहनेछ।
टरस वृष राशि,
इउएओ बाबी बुबे बो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको वृष राशि पर्छ। जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आर्थिक पक्षमा केही सुधार आउन सक्ने सम्भावना रहेको छ। आफ्नो मन पिरोलिरहेको अवस्था थियो भने त्यो अलिकति केही कमी चाहिँ हुन सक्छ र विभिन्न समस्याहरूको समाधान गर्नका लागि दिमाग लाउन सकिन्छ, बुद्धिको उपयोग गर्न सकिन्छ भन्ने खालको दिन मान्न सकिन्छ। दिन केही सुधारात्मक देखिन्छ, त्यसका लागि आफूले कर्म बल चाहिँ अलिकति बढाउनु पर्ने दिन पनि रहेको छ। काममा सफलता अवश्य मिल्नेछ। मेहनतीहरूका लागि उत्कृष्ट दिन मान्न सकिन्छ। तपाईको बोलीको कदर हुनेछ। बोलेर गर्ने कुनै पनि कामहरूमा सफलता प्राप्त हुन सक्ने दिन रहेको छ। संकल्प पूरा गर्न सक्ने समय आएको छ भने राम्रो कामको सुरुवात पनि हुन सक्छ। सोचेको नतिजा हातलागी हुन सक्ने र नसोचेका क्षेत्रहरूबाट पनि केही लाभ हुन सक्ने र नसोचेका व्यक्तिहरूले पनि केही साथ र सहयोग प्रदान गर्न सक्ने सम्भावना रहेको छ। प्रशंसकहरू बढ्नेछन् भने आलोचकहरू घट्नेछन्। शत्रुपक्ष केही कमजोर हुन सक्ने सम्भावना देखिएको छ। शुभचिन्तकहरू बढ्न सक्छन्। महत्त्वपूर्ण स्थानमा तपाईको बोली बिक्छ। पारिवारिक खुसी मिल्न सक्ने सम्भावना रहेको छ। परिवारजनले चाहिँ तपाईका कुराहरूलाई मान्न सक्ने दिन रहेको छ। घर परिवारबाट टाढा हुनुहुन्छ भने आज अलिकति वार्तालाप ज्यादा हुन सक्ने सम्भावना पनि देखिएको छ। दिदीबहिनी र कर कुटुम्बको राम्रो सहयोग प्राप्त हुन सक्छ। खानपानमा आज होसियार हुन सकिन्छ, त्यसैले स्वास्थ्य पनि राम्रै रहन सक्ने दिन चाहिँ रहेको छ। द्वितीय भावमा चन्द्रमा रहँदा विशेषतः धन भावको चन्द्रमा हुन्छ। यस कारणले गर्दा बन्द व्यापार आदिका क्षेत्रमा नित्य निरन्तर खट्नेहरूले सामान्य लाभ चाहिँ अरू दिनभन्दा लिन सक्ने दिन रहेको छ। व्यवहारप्रति विपरीत लिङ्गीको आकर्षण बढ्न सक्ने दिन रहेको छ। तपाईको बाणीतर्फ पनि केही विपरीत लिङ्गीको आकर्षण चाहिँ बढ्न सक्ने दिन रहेको छ। भौतिक सम्पत्तिको जोहो हुन सक्ने दिन हो भने आज दीर्घकालिक लगानीका लागि उत्सुक हुन सकिन्छ कि भन्ने खालको समय पनि रहेको छ। प्रेमी प्रेमिकाका लागि उचित समय मान्न सकिन्छ। सामाजिक काम गर्नेहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। आज गरेका कुनै पनि कामहरूले चाहिँ भविष्यका लागि जग बस्न सक्ने दिन रहेको छ भने राजनीतिक हतियार प्रयोग गरेर काम गर्नेहरूका लागि अथवा राजनीति गर्नेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। विद्यार्थीवर्गका लागि पनि समय राम्रो रहेको छ। दाम्पत्य जीवनका लागि पनि दिन राम्रो मान्न सकिन्छ। शुभ अङ्क आज 1 अङ्क रहनेछ। राशि स्वामी तपाईहरूको शुक्र ग्रह रहनेछ। शुभ रङ आजको रातो रङलाई तपाईहरूले लिन सक्नुहुनेछ। शुभ दिशा पूर्व दिशालाई तपाईहरूले लिन सक्नुहुन्छ। आजका लागि सहयोगी राशिलाई तपाईहरुले कन्या राशि मान्न सक्नुहुनेछ भने इष्ट देवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
का कि को घ ङ छ के को ह यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मिथुन राशि पर्छ। जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको ग्रह गोचर तपाईहरुको आफ्नै राशिमा देखिन्छ। यस कारणले गर्दा आज आफ्नो प्रभुता बढ्न सक्ने दिन रहेको छ। शरीरमा अलिकति जोस र जागर बढ्न सक्ने सम्भावना देखिएको छ। आज विशेष तपाईको खराब र दिक्क लाग्दो समय चाहिँ समाप्त हुन सक्ने दिन हो र आफूले पनि यो कुरा महसुस गर्न सकिएला। हाँसखेल र मनोरञ्जनका लागि तपाईको मन आकर्षित हुन सक्ने दिन रहेको छ। पारिवारिक रमझममा रमाउन सक्ने समय पनि हो। समय र धनको चाहिँ आज केही जोहो हुन सक्ने दिन पनि रहेको छ। आज वैदेशिक क्षेत्रमा रहनेहरूलाई आफन्तको चिन्ताले अलिकति ज्यादा सताउन सक्छ, तर पनि वैदेशिक क्षेत्रमा भने परिवेश उल्लासमय नै रहन सक्छ। आज नयाँ कामको प्रस्ताव आउन सक्छ। कुनै पनि काममा खटिरहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ र साथ दिनेहरू पनि बढ्नेछन् र राम्रो उपलब्धि हासिल गर्नका लागि नयाँ आइडिया लगाउन सक्ने दिन पनि रहेको छ। नयाँ क्षेत्रमा धन लगानी गर्न चाहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। कुनै पनि निर्णय गर्नेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। प्रतिष्ठित काम गर्दै नाम दाम र इनाम कमाउने बेला आएको छ। विशेष सामाजिक काम गर्नेहरूका लागि र राजनीतिज्ञहरूका लागि यो फल मिल्न सक्छ। रचनात्मक काम प्रारम्भ गर्ने समय रहेको छ। सहयोगीहरूले अवश्य पनि साथ छोड्दैनन् भने पहिलेको सफलताले पनि नयाँ काम गर्नका लागि आफू उत्साहित हुन सक्ने सम्भावना रहेको छ र त्यो कामले हौसला प्रदान पनि गर्न सक्ने दिन चाहिँ रहेको छ। आज आफूलाई चाहिँ खानपानमा चित्त बुझ्न सक्ने दिन पनि रहेको छ। विद्यार्थीवर्गले अध्ययन तथा अध्यापनका क्षेत्रमा अलिकति लगनशील हुन सक्ने दिन रहेको छ। नयाँ क्षेत्रमा नयाँ ज्ञान आर्जन हुन सक्ने दिन पनि हो आज भने बन्द व्यापार आदिका क्षेत्रमा धेरै ठुलो फड्को मार्न नसके तापनि दैनिक चिजवस्तुबाट सामान्य लाभ लिन सकिएला। आज महत्वाकांक्षी योजना र इच्छाहरू पूर्ण हुन सक्ने दिन रहेको छ भने लाभदायक वस्तु प्राप्ति पनि हुन सक्ने दिन रहेको छ। आज समग्रतामा हेर्ने हो भने राम्रो दिन भएका कारणले गर्दा पति पत्नी बीचमा पनि केही समय सुधार भएको महसुस हुन सक्छ। दाम्पत्य जीवन सुखद र आरामदायी रहन सक्छ भने प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि समय लाभप्रद भएका कारणले गर्दा धेरै हौसिनुची राम्रो हुँदैन। तर्क शक्ति बढ्न सक्छ। वाणीमा संयमता अपनाएर निर्णय दिने काम गर्नुहोला, राम्रो सफलता मिल्नेछ। शुभ अङ्क तपाईहरूका लागि आज 1 अङ्क रहनेछ। राशि स्वामी तपाईहरूको सदैव बुध ग्रह रहनेछ। आजका लागि शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि सहयोगी राशि वृष राशि रहनेछ भने इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
हि हो हे हो डाडी डुडे डो यी अक्षरबाट तपाईहरूको नाम उच्चारण भएको छ भने कर्कट राशि तपाईहरूको पर्छ। चन्द्रमाको ग्रह गोचर आज 12औं भावमा देखिन्छ तपाईहरूको आफ्नो राशिबाट। यस कारणले हेर्दाखेरि आज धेरै ठुलो चाहिँ आफूले सोच राख्नु राम्रो नहोला, यानि कि ठुला आशा र महत्वाकांक्षा त्यागेर अगाडि बढ्नु श्रेयस्कर हुनेछ। यो समय तपाईहरूको पक्षमा त्यति देखिएको छैन। यस कारणले हेर्दाखेरि आज खर्च बढ्न सक्ने सम्भावना पनि ज्यादा हुन्छ। मन चाहिँ अशान्त रहन सक्ने स्थितिहरू ज्यादा रहन सक्छ। घर परिवारका सदस्यहरूसँग पनि आफ्नो चाहिँ भिमेल उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। आज धेरै ठुलो ऋण लिनु पनि आफ्ना लागि राम्रो हुँदैन र कसैका लागि ऋण दिनु पनि त्यति साह्रो राम्रो चाहिँ नहोला। विशेष विचार पुर्याउनु राम्रो हुन्छ। घर परिवारका सदस्यहरूसँग सल्लाह गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तर अलिकति बाणीमा पनि संयमता नअपनाए चाहिँ अलिकति छिटो वाद विवादमा आफू पर्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ। आज बेसुरे बानीले आफूलाई सताउन सक्ने सम्भावना रहेको छ। 12औं भावमा चन्द्रमा रहँदा हात हतियार आदिको प्रयोगमा विशेष सतर्कता अपनाउनुपर्छ। आफ्ना प्रयास र उद्यमहरूमा चाहिँ निराशा भोग्नुपर्ने अवस्थाहरू आउन सक्छ। घर परिवारका सदस्यहरूको स्वास्थ्य सम्बन्धी चिन्ताले सताउन सक्छ अथवा खानपानको चाहिँ आज तालमेल नमिल्नाले आफ्नै स्वास्थ्यमा पनि हानि पुग्न सक्ने सम्भावना रहन सक्छ। यस कारणले गर्दा रहनसहनमा विशेष सतर्कता अपनाउनुहोला र खानपानमा सतर्कता अपनाउनुहोला। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ भने आज विशेष मनोरञ्जनमा चाहिँ तपाईको मन रमाउन लालायित हुन्छ, तर आफ्ना इच्छा आकांक्षाहरू पनि मार्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आज खुसी र विलासितापूर्ण जीवन चाहिँ नबित्न सक्ने सम्भावना रहेको छ। भोग विलासितातर्फ अलिकति आकर्षित हुन सक्ने सम्भावना पनि देखिएको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि सामान्य राम्रो दिन चाहिँ मान्न सकिन्छ, तर धेरै हतार गरेर कुनै पनि काम गर्नु हुँदैन। सोच विचार गरेर धैर्य धारण गरेर अगाडि बढ्नु राम्रो हुन्छ, नत्र अलिकति मानसिक रूपमा पनि आफू तल पर्नुपर्ने अवस्थाहरू, अलिकति आफ्नै कारणले गर्दा आफ्नो शिर निहुर्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्दछ, यानि कि लज्जित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसैले कुनै निर्णय दिनु अगाडि धेरै सोच्नुपर्ने दिन रहेको छ। पति पत्नी बीचमा पनि अलिकति खटपटका स्थितिहरू नआउला भन्न सकिँदैन अनि प्रेमी प्रेमिकाले पनि विशेष विचार पुर्याउनु पर्ने समय रहेको छ। सामाजिक काम गर्नेले, राजनीतिक क्षेत्रमा रहनेहरूले पनि विशेष सतर्कता अपनाउनुहोला र गृहिणी वर्ग आदिले पनि विशेष सतर्कता अपनाउनुहोला र विद्यार्थी वर्गका लागि पनि उचित समय चाहिँ होइन। शुभ अङ्क तपाईहरुका लागि आज 3 अङ्क, राशि स्वामी सदैव चन्द्रग्रह, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि आजको वृष राशि, इष्टदेवता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 20% रहनेछ।
लियो सिंह राशि,
मामी मुमे मो टाटी टुटे यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको सिंह राशि पर्छ। सिंह राशि हुने जनहरूका लागि चन्द्रमाको ग्रह गोचर लाभस्थानमा रहिरहेको अवस्था देखिन्छ। आज विशेषतः आफ्नो शरीर चाहिँ केही हलुका हुन सक्ने सम्भावना रहेको छ र मन पनि फुरुङ्ग रहन सक्छ। चिताएको मूल्य र मान्यता प्राप्त हुन सक्ने सम्भावना रहेको छ। भविष्यका लागि केही जग बसाउने मौका पनि मिल्न सक्ने दिन रहेको छ भने आज सकारात्मक सोच विचारहरू आउनेछ र गरिब दिनदुखी प्रति चाहिँ आफू अलिकति धेरै सोच्न बाध्य भइन्छ कि भन्ने खालको समय पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि लाभप्रद दिन मान्न सकिन्छ। आज नजिकका साथीभाइ, इष्टमित्र आदिले सकेको साथ र सहयोग आफूलाई दिन सक्नेछन् भने कर्म योगबाट विशेष फल प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आज भाग्य कर्मले बनाउन सक्ने समय मान्न सकिन्छ। बन्द व्यापार आदिका क्षेत्रमा नित्य निरन्तर लागिरहने व्यक्तिहरूका लागि लाभप्रद दिन मान्न सकिन्छ। आर्थिक स्थितिलाई केही सुधार गर्न सक्ने सम्भावना पनि देखिएको छ। आफ्नो स्तर अनुसार आफू अगाडि बढ्न सकिन्छ भन्ने खालको समय रहेको छ। आज परिस्थितिको चक्रमा अल्मलिनु पर्दैन। कार्य सम्पादन समयमा हुनेछ भने प्रतीक्षित नतिजाहरूले पनि आफू उत्साहित हुन सक्ने सम्भावना देखिएको छ। विभिन्न उपलब्धिहरू हातालागी हुन सक्ने सम्भावना पनि रहेको छ। दाजुभाइ, बन्धुबान्धव आदिको सल्लाहलाई व्यवस्था नगर्नुहोला। अवश्य पनि राम्रो आज आफूलाई लाभ मिल्छ भने बौद्धिक स्तर पनि अलिकति गतिलो हुन सक्ने सम्भावना रहेको छ। विद्यार्थी वर्गले नयाँ ज्ञान लिन सक्ने दिन रहेको छ भने केही आफू अगाडि बढ्दै गर्दाखेरि चाहिँ पति पत्नी बीचमा पनि केही सल्लाह गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने दाम्पत्य जीवन पनि सुखद रहन सक्ने दिन चाहिँ रहेको छ। समाज र साथीभाइबाट पनि सहयोग मिल्ने नै छ भने जिम्मेवारीप्रति लापरवाही पटक्कै नगर्नुहोला, नत्र व्यर्थैमा निराशापन भोग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज आफू संयमी भएर अगाडि बढ्नुहोला। भाग्यले केही साथ दिएको अवस्था छ। पद र प्रतिष्ठा प्राप्तिका लागि गरिएको प्रयास ढिलै भए पनि सफल हुन सक्ने सम्भावना रहेको छ। हाकिम, मातापिता आदिको सद्भाव प्राप्त हुन सक्छ, आशीर्वाद मिल्न सक्छ भने सामाजिक काम गर्नेहरूले साख कायम राख्न सक्ने सम्भावना रहेको छ भने आज पारिवारिक मूल्य र मान्यता चाहिँ आज प्राप्त हुन सक्ने दिन पनि रहेको छ र समय तपाईको पक्षमा छ भन्ने खालको दिन चाहिँ रहेको छ। विलम्ब भइरहेका कामहरूमा आफू शीघ्र तरिकाले अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ तपाईहरुका लागि ध्वासे रङ, राशि स्वामी सूर्य ग्रह, शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि कुम्भ राशि रहनेछ भने इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री लक्ष्मी नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
टो पापी पुषण ठ पे पो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको कन्या राशि पर्छ। चन्द्रमाको ग्रह गोचर आज तपाईहरुको आफ्नो राशिबाट दशौं भावमा रहिरहेको अवस्था देखिन्छ। आज आत्मविश्वासमा अभिवृद्धि हुन सक्ने समय रहेको छ भने अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहन सक्ने दिन हो। मातापिता आदिको चाहिँ आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुन सक्ने दिन पनि रहेको छ भने ठूलो उपलब्धि प्राप्त गर्नका लागि केही कुरा त्याग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कर्म क्षेत्रमा सुखानुभूति हुन सक्ने सम्भावना रहेको छ। दशौं भावमा चन्द्रमा रहेका कारणले गर्दा पितासँगको सम्बन्ध राम्रो हुन सक्ने दिन रहेको छ। अग्रज व्यक्तिहरूको सेवा शुश्रूषा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। घर परिवारका सदस्यहरूसँग घुलमिल भइराख्नु भएको छ भने आजको समय निकै नै राम्रो मान्न सकिन्छ। हाँकेका ताकेका र आँटेका कामहरूमा चाहिँ सफलता मिल्न सक्ने समय हो भने आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न सकिन्छ। आलोचकहरू घट्न सक्ने सम्भावना रहेको छ। शत्रु पक्ष कमजोर रहनेछन् भने आज आफ्नो मेहनतले चाहिँ राम्रो सफलता मिल्छ र अरूलाई पनि प्रभावित बनाउन सकिन्छ भन्ने खालको दिन रहेको छ। आज आफ्नो समर्पणले चाहिँ निकै नै आफूलाई राम्रै गराउँछ र स्वाभिमानमा पनि दाग लाग्नबाट चाहिँ बचाउँछ र बुद्धिको पनि राम्रो उपयोग हुन सक्छ र लक्ष्य पनि प्राप्ति हुन सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आज घरायसी काममा दिलचस्पी बढ्नेछ भने आज कर्म प्राप्तिका लागि गरिएका प्रयासहरू सफल हुनेछ। कर्म सिद्धिको समय हो भने व्यावसायिक र सामाजिक सम्बन्ध समेत सुदृढ हुन सक्ने दिन चाहिँ रहेको छ। चिन्तनमूलक काममा समय दिने फुर्सद पाउनुहुन्छ आज भने विशेषतः परोपकारी काम गर्नेहरूका लागि, सामाजिक काम गर्नेहरूका लागि र राजनीतिक क्षेत्रमा रहनेहरूका लागि लाभप्रद दिन मान्न सकिन्छ। सरकारी कुनै पनि पद ओहदामा रहेर चाहिँ काम गरिराख्नु भएको छ भने आजको दिन राम्रो मान्न सकिन्छ र आज विभिन्न हुन लागेका नोक्सानहरूबाट पनि आफू बच्न सक्ने सम्भावना चाहिँ रहेको छ। फजुल खर्चबाट बच्न सक्ने दिन हो भने वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आफन्तहरूसँग पनि तपाईँका विचारहरू मिल्न सक्ने दिन रहेको छ भने सन्तान वर्ग पनि तपाईँका लागि चाहिँ एकदमै लाभप्रद नै आज रहन सक्ने दिन रहेको छ। यानि कि सन्तानहरूले तपाईँका काममा सहयोग गर्न सक्ने सम्भावना पनि रहेको छ। गृहिणी वर्गका लागि लाभदायक समय मान्न सकिन्छ भने प्रेमी प्रेमिकाका लागि पनि फलदायी दिन हो आज भने आज विद्यार्थी वर्गका लागि पनि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरुका लागि 5 अङ्क रहनेछ भने राशि स्वामी तपाईहरुको बुध ग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ भने सहयोगी राशि आजका लागि मिथुन राशि रहनेछ। इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम कुल देवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 65% रहनेछ।
लिब्रा, तुला राशि,
रा री रु रे रो ता ती तु ते यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको तुला राशि पर्छ। तुला राशि हुने जनहरूका लागि आजको दिन विचार गर्दा मेहनतीहरूका लागि राम्रो सफलता मिल्न सक्ने दिन रहेको छ। तपाईहरुको आफ्नो राशिबाट भाग्यभावमा चन्द्रमाको ग्रह गोचर देखिन्छ। टाढिएका शुभचिन्तकहरू नजिकिन सक्ने दिन हो भने धर्म कर्मप्रति केही ज्यादा आस्था जाग्न सक्ने समय चाहिँ रहेको छ। आज छिटो विश्वास आफूले अरूको गर्न सक्ने दिन पनि हो भने मान सम्मान इज्जत प्रतिष्ठा बढेर जान सक्ने दिन रहेको छ। प्रशंसकहरूले प्रशंसा गर्न सक्ने दिन हो भने आलोचकहरूले चाहिँ आलोचना कम गर्न सक्ने दिन रहेको छ। आज समाजमा स्थापित हुन सक्ने दिन रहेको छ। पारिवारिक समस्याहरू हल गर्नका लागि कुनै पनि उपायहरू निकाल्न सकिएला भने आज आवश्यक पर्दा सहयोगीहरूले साथ दिन थाल्नेछन्। प्रयत्न गर्दा राम्रो सफलता मिल्न सक्ने दिन पनि रहेको छ भने आफ्ना कमी कमजोरी आदिलाई चाहिँ सुधार गर्न सक्ने दिन पनि रहेको छ र फाइदा उठाउन खोज्नेहरू निष्क्रिय हुन सक्ने दिन रहेको छ। आज थोरै समस्याहरूमा जुझ्नु परे तापनि राम्रो सफलता मिल्न सक्छ र लक्ष्यमा पुग्नका लागि सङ्घर्ष गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। रोकिएका कामहरू चाहिँ सुरुवात गर्न सकिन्छ र नयाँ कामले पनि आफूलाई केही लाभ दिन चाहिँ सक्छ। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। आर्थिक पक्ष केही सुधार हुन सक्ने सम्भावना बोकेको दिन हो भने सामाजिक कार्यमा महत्त्वपूर्ण भूमिका रहन सक्ने दिन पनि रहेको छ। टाढा रहेका आफन्त जनको उन्नति प्रगतिका केही शुभ समाचारहरू प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। मान्यजनको आशीर्वाद पाउन सकिने दिन हो भने आज वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ भने गृहिणी वर्गका लागि पनि समय राम्रो रहेको छ र अग्रज व्यक्तिहरूको चाहिँ आज आफूले मान दिनुपर्ने दिन रहेको छ र साना व्यक्तिहरूबाट पनि आफूलाई केही काममा साथ र सहयोग मिल्न सक्छ। घर परिवारका सदस्यहरूले चाहिँ आफूलाई सघाउ गर्न सक्छन्। यसको मतलब गृहिणीहरूले अलिकति खुसी हुन सक्ने दिन चाहिँ रहेको छ। पति पत्नी बीचमा देखिएका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि कुनै उपाय निकाल्न सकिन्छ अथवा केही चिन्तित हुन सकिन्छ, त्यो विषयलाई लिएर र सोच्न सकिन्छ भन्ने खालको समय चाहिँ रहेको छ र आज प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। राजनीतिज्ञहरूका लागि पनि समय राम्रो हो र अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने विद्यार्थीवर्गका लागि पनि केही समय सुधार भएको चाहिँ महसुस हुन सक्छ। शुभ अङ्क आज तपाईहरुका लागि 8 अङ्क रहनेछ। राशि स्वामी शुक्र ग्रह रहनेछ भने शुभ रङ आजको कालो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तो ना नि नु ने नो या इ उ यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको वृश्चिक राशि पर्छ। वृश्चिक राशि हुने जनहरूका लागि आजको दिनमा विचार गर्दा गोप्य सूचनाहरू गोप्य नै राख्नु राम्रो हुन्छ। आफूभित्र रहेका कुनै पनि कुराहरू चाहिँ बाहिर आफ्ना नजिकै मित्रहरू किन नहुन् उनीहरूका लागि नसुनाएको राम्रो हुन्छ, नत्र ती कामहरू सिद्ध नहुन सक्छ। बेसुरेपनाले आफूलाई सताउन सक्ने सम्भावना रहेको छ, किनकि तपाईहरुको आफ्नो राशिबाट चन्द्रमाको ग्रह गोचर आठौं भावमा रहिरहेको अवस्था देखिन्छ। आठौं भावमा चन्द्रमा रहँदा विशेषतः आज विभिन्न समस्याहरू निम्तन सक्ने सम्भावना पनि रहन्छ र समयमा गम्भीर बन्न नसक्दा व्यर्थैमा दुःख पाउनुपर्ने परिस्थितिहरू पनि आउन सक्छ। कार्यक्षेत्रमा व्यस्तता बढ्न सक्छ, तर व्यस्तता बढे तापनि आज श्रमको राम्रो मूल्य चाहिँ आफूले प्राप्त गर्न सकिँदैन, दुखित बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। शरीरमा पनि केही कमी कमजोरीको अनुभूति हुन सक्ने सम्भावना देखिएको छ। यस कारणले गर्दा आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला, नत्र स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। व्यायाम आदिमा चाहिँ आफू रहनुपर्ने दिन रहेको छ, यानि कि आज योग ध्यान प्राणायाम आदिमा चाहिँ आफू लगनशील भएको राम्रो हुन्छ। बाध्यात्मक परिस्थितिले पनि अल्मल्याउन सक्ने सम्भावना रहेको छ। गर्नु नपर्ने काममा आफू खट्नुपर्ने अवस्थाहरू आउन सक्छ र गर्नुपर्ने काम चाहिँ बाँकी रहन सक्ने सम्भावना पनि रहेको छ। अनावश्यक झन्झटहरू उत्पन्न भइराख्न सक्छ। आफ्ना कामहरूमा त्रुटिहरू देखा पर्न सक्छ। आज निरर्थक चाहिँ आफ्ना बोलीहरू पनि खेर जान सक्ने सम्भावना रहेको छ। कसैलाई तपाईहरूले निर्णय दिनु अघि धेरै सोच्नुपर्ने दिन रहेको छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिसँग विवादमा पर्न सक्ने सम्भावना रहेको छ। तर्क शक्ति पनि घट्न सक्ने सम्भावना रहेको छ। गुप्त र मानसिक रोगले सताउन सक्छ। आज भने झिना मसिना घरायसी कामको चाप पनि बढ्न सक्ने दिन चाहिँ रहेको छ। दैनिक कामकाजमा समेत गृहिणी वर्गका लागि असर पर्न सक्ने सम्भावना रहेको छ। आफूले गरेका कामहरूमा चाहिँ अरूले चित्त बुझाउन नसक्ने अवस्थाहरू आउन सक्छ। अनाहकमा अरूले गरेका गल्तीहरूको सजाय भोग्नुपर्ने अवस्थाहरू आउन सक्छ र आज आन्तरिक समस्या वा मानसिक खिन्नताले सताउन सक्छ र आफूले भनेको कुराहरू र गरेका कामहरूको चाहिँ विपरीत अर्थ लाग्न सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूले पनि विशेष सतर्कता अपनाउनु पर्ने समय रहेको छ भने दाम्पत्य जीवनमा पनि केही खटपटी पनहरू उत्पन्न हुन सक्छ भने आज प्रेमी प्रेमिकाका लागि पनि त्यति उचित समय चाहिँ छैन। आफूले आफैलाई नियन्त्रण गर्नुपर्ने दिन रहेको छ। शुभ अङ्क 7 अङ्क रहनेछ। राशि स्वामी मंगल ग्रह रहनेछ। शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 20% रहनेछ।
सेजिटेरियस धनु राशि,
ये यो भा भी भू ध फ ढ भे यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको धनु राशि पर्छ। आजको दिनमा मान सम्मानमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। धनु राशि हुने जनहरूका लागि आजको चन्द्रमाको ग्रह गोचर सातौं भावमा देखिन्छ। सप्तम स्थानीय धनस्त्री लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। विपरीत लिङ्गप्रति अलिकति ज्यादा आकर्षित हुन सक्ने सम्भावना र कामुकतापनले आफूलाई सताउन सक्ने सम्भावना पनि देखिएको छ भने प्रियजनसँग चाहिँ रमाइलो गर्न सक्ने समय पनि हो। आज घर परिवारका सदस्यहरूसँग मनोरञ्जनमा रमाउन सक्ने समय पनि रहेको छ भने भौतिक साधन आदिले जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने समय पनि हो। आज आर्थिक रूपमा त्यति खस्किहाल्ने समय छैन, सबल नै आफू बन्न सक्ने समय हो र आर्थिक समस्याहरूलाई चाहिँ निवारण गर्नका लागि कुनै पनि उपायहरू निकाल्न सक्ने सम्भावना पनि देखिएको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि समय सकारात्मक मान्न सकिन्छ। सकारात्मक सोच विचारहरूले डेरा जमाउन सक्ने समय रहेको छ। शरीरमा भएका केही रोग व्याध आदि चाहिँ केही कमी हुन सक्ने सम्भावना र थोरै भए पनि शरीर हलुका हुन सक्ने सम्भावना रहेको छ। तर बेलुकातर्फ भने अलिकति केही शारीरिक रूपमा केही कमी कमजोरीहरू चाहिँ फेरि पनि देखा पर्न चाहिँ सक्छ। आफ्नो हेलचेक्र्याइँ नै आज आफ्नै लागि घातक सिद्ध पनि हुन सक्छ। त्यसैले विशेष आज सद्विचारले अगाडि बढ्नेहरूका लागि र सतर्क भएर मेहनत गर्नेहरूका लागि भाग्य बलियो पनि मान्न सकिन्छ। आज चन्द्रमाले केही साथ पनि दिइरहेको अवस्था चाहिँ देखिन्छ। पेसा वा व्यवसायका असजिला पक्षहरूको निवारण गर्नका लागि प्रयासहरू सफल हुन सक्छ। तर्क वितर्कमा जित हुन सक्छ। वाद विवाद र छलफल अनि पठन पाठनका क्षेत्रमा सक्रिय हुन सक्ने सम्भावना पनि देखिएको छ। आज प्रणय सुखका लागि अनुकूल समय मान्न सकिन्छ। साझेदारी वा पार्टनरसिपमा गरिएका कुनै पनि कामले पनि आफूलाई लाभ दिन सक्छ। कुनै पनि योजनाहरू बनाउनु भएको छ भने ती योजनाहरू चाहिँ अनुकूल रूपले चाहिँ आफूले अगाडि बढाउन सकिन्छ। सोच्दै नसोचेका कामहरू सजिलै सम्पन्न हुन सक्छ भने समयको पनि केही बचत हुन सक्ने सम्भावना चाहिँ रहेको छ। पराक्रम बढ्नुका साथै आज स्फूर्तिलो महसुस पनि हुन सक्ने दिन चाहिँ रहेको छ। नयाँ ज्ञान गुण प्राप्त हुन सक्ने सम्भावना, यानि कि ज्ञान गुणका क्षेत्रमा आफू अगाडि बढ्न सक्ने स्थितिहरू पनि आउन सक्छ। गृहिणी वर्गका लागि पनि समय राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवन सुखद हुन सक्छ भने प्रेमी प्रेमिकाका लागि समय राम्रो उचित मान्न चाहिँ सकिन्छ। शुभ अङ्क तपाईहरुका लागि 7 अङ्क। राशि स्वामी तपाईहरुको जहिले पनि बृहस्पति ग्रह रहनेछ भने शुभ रङ आजको सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन राशि, इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
भोजजी खिखु खेखो गागी यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मकर राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमाको ग्रह गोचर तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा देखिन्छ। कुनै पनि विवादास्पद विषयहरूलाई चाहिँ आफूले हल गर्न सक्ने सम्भावना रहेको छ। समस्याहरूलाई चाहिँ हल गर्न सकिन्छ र एउटै काममा ज्यादा अल्मलिनु पर्दैन कि भन्ने खालको समय पनि रहेको छ र चिताउँदै नचिताएका कामहरू पनि बन्न सक्ने सम्भावना रहेको छ। अवसरवादीहरूबाट भने अलिकति सजग रहनुपर्छ। धेरै हतार गर्ने बानीलाई भने आफूले कन्ट्रोल गर्नुपर्छ र धैर्यताका साथमा आफू अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो सफलता मिल्छ। आज कमी कमजोरीले आफूलाई कुनै पनि चिन्तामा बढाउन सक्ने सम्भावना चाहिँ बेलुकातर्फ रहेको छ, तर दिनको सुरुवात र मध्य तपाईहरुका लागि एकदमै राम्रो मान्न सकिन्छ। सङ्घर्षपूर्ण समय चाहिँ हो, तर पनि नित्य निरन्तर आफू अगाडि बढ्नेहरूका लागि समय राम्रो छ। आज ज्ञानगुणका क्षेत्रमा मन आकर्षित हुन सक्छ बिहानको समयमा र दिउँसोबाट अलि धमिलिएका कुनै पनि सम्बन्धहरूलाई सुधार गर्न सक्ने सम्भावना पनि रहेको छ। काम गर्दाखेरि आर्थिक, सामाजिक र व्यावहारिक विभिन्न उपलब्धिहरू हासिल हुन सक्ने सम्भावना पनि रहेको छ र विशेष आज कसैलाई निर्णय दिनुपर्ने बाध्यात्मक परिस्थितिहरू पनि आउन सक्दछ र शारीरिक शक्तिमा आइरहेका ती ह्रासलाई चाहिँ आफूले मेन्टेन गर्न सकिन्छ र खानपानलाई पनि सुधार गर्न सकिन्छ र स्वास्थ्य स्थिति पनि राम्रै रहन सक्छ भन्ने खालको समय चाहिँ देखिएको छ। आज सामाजिक र परोपकारका मार्गमा चाहिँ आफू तल्लीन हुन सक्ने सम्भावना पनि रहेको छ। आहार विहारमा सतर्कता अपनाउनु होला, खानपानमा सतर्कता अपनाउनु होला। समय राम्रो छ। पारमार्थिक काममा खर्चको मात्रा बढ्न सक्छ, तर आज असन्तोष प्राप्ति हुने ठाउँमा भने खर्च नहोला। दैनिक उपभोग्य चिजवस्तु आदिमा चाहिँ केही खर्च हुन सक्ने सम्भावना रहेको छ र पारिवारिक इच्छा पूर्ति हुन सक्ने, परिवारका सदस्यहरूको इच्छा पूर्ति हुन सक्ने सम्भावना पनि रहेको छ। घर परिवारका सदस्यहरूसँग तपाईँको विचार मिल्न सक्छ, केही घर सल्लाह हुन सक्ने सम्भावना रहेको छ र मावली पक्ष अथवा मातृपक्षसँग चाहिँ तपाईँका कुराहरू मिल्न सक्ने सम्भावना पनि रहेको छ र उहाँहरूको सहयोग लिन चाहे आज प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ।
समाजमा कुरा काट्नेहरूले हार खान सक्ने सम्भावना हो आज भने आर्थिक रूपमा तपाईहरुका लागि राम्रै समय मान्न चाहिँ सकिन्छ, तर धेरै ठुलो ऋण लिने काम भने आज तपाईहरुले नगर्नुहोला। विशेष अलिकति सतर्क भएर अगाडि बढ्नुहोला र नयाँ कामको थालनीमा अग्रज व्यक्तिहरूको सल्लाह लिनुहोला। दाम्पत्य जीवन राम्रो छ भने प्रेम सम्बन्ध पनि राम्रो छ। शुभ अङ्क आज तपाईहरुका लागि 1 अङ्क रहनेछ। शुभ रङ निलो रङ, राशि स्वामी शनि ग्रह, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
गु गे गो सासी सुसे सोध यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको कुम्भ राशि पर्छ। आज महत्त्वपूर्ण घरायसी कामहरूमा समय व्यतीत हुन सक्ने सम्भावना रहेको छ र पूर्ण आफूलाई असन्तोष पनि प्राप्ति नहोला। आफूले गरेका काम धन्दाबाट आफूलाई राम्रो सफलता प्राप्त पनि हुन सक्छ। चुनौती र लाभको अवसर एकैचोटि प्राप्त हुन सक्छ। अलिकति सोचेर अगाडि बढ्नुहोला, त्यो भयो भने आफ्ना लागि राम्रो हुन्छ। र विशेष आज भविष्यका लागि जग बसाउने मौका पनि आउन सक्छ अनि ज्ञानगुण र दार्शनिक विषयमा आकर्षित हुन सक्ने सम्भावना पनि देखिएको छ। आत्मबलमा चाहिँ वृद्धि हुन सक्ने सम्भावना हो र असन्तुष्टिहरू चाहिँ आज हटेर जान सक्ने सम्भावना रहेको छ। विद्यार्थीवर्गले आफ्नो क्षमता र बुद्धि चाहिँ सही क्षेत्रमा लाउन सक्ने सम्भावना रहेको छ र आज स्याबासी पनि प्राप्त गर्न सकिन्छ। ज्ञानगुण र अध्यात्म क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। दर्शनका विषयमा आकर्षण देखाउन सक्ने दिन, आकर्षण बढाउन सक्ने दिन रहेको छ भने दीर्घकालिक योजनालाई चाहिँ मूर्त रूप बनाउन आजको चिन्तन र उपाय तपाईका लागि महत्त्वपूर्ण बन्न सक्ने सम्भावना रहेको छ। र आज चाहिँ असन्तुष्टिहरू चाहिँ केही हटेर जान सक्ने सम्भावना पनि रहेको छ। सेवामूलक कामबाट चाहिँ आफूलाई लाभ मिल्न सक्ने सम्भावना पनि रहेको छ भने प्रतिस्पर्धीहरूले हार खान सक्ने दिन रहेको छ। र आज तर्क शक्ति बढ्नेछ, सोच्न सक्ने शक्ति र क्षमतामा वृद्धि हुनेछ भने शरीरमा पनि केही स्फूर्तिलो महसुस हुन सक्ने सम्भावना रहेको छ। यानि कि शरीरमा कुनै पनि कमी कमजोरीहरू थियो भने त्यो चाहिँ अलिकति कम भएर जान्छ र आज आफूलाई केही न केही चाहिँ राम्रो हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा रहेको चन्द्रमाले चाहिँ बौद्धिक विकास गराउन सक्ने दिन हो आज र सन्तानका क्षेत्रबाट केही लाभ हुन सक्ने सम्भावना रहन्छ। दाजुभाइ दिदीबहिनी आदिबाट पनि आफूलाई केही सुख र सन्तोष प्राप्ति हुन सक्ने सम्भावना रहन्छ र उहाँहरूसँग तपाईहरुको सम्बन्ध पहिलेदेखि नै राम्रो थियो भने अवश्य पनि एक अर्काप्रति चाहिँ साथ र सहयोग बढ्न सक्छ भन्ने खालको समय रहेको छ। र छरछिमेकीहरूसँग पनि आफ्नो चाहिँ राम्रो सम्बन्ध रहन सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि कुनै पनि समस्याहरूलाई सोचेर चाहिँ तिनीहरूलाई चाहिँ निवारण गर्नका लागि आफू सक्षम भइन्छ कि भन्ने खालको समय रहेको छ। र आज घर परिवारका सदस्यहरूसँग अलिकति ज्यादा चाहिँ आफ्नो चिन्ताको विषयहरू रहन्छ कि अथवा वार्तालापहरू अलिकति ज्यादा हुन्छ कि बेलुकाको समयमा चाहिँ भन्ने खालको समय पनि रहेको छ। दाम्पत्य जीवन तपाईँहरूका लागि सामान्य राम्रो नै मान्न सकिन्छ आज भने प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो रहेको छ। राजनीतिक र सामाजिक क्षेत्र पनि सुदृढ मान्न सकिन्छ। हेलचेक्राइ भने नगर्नुहोला। शुभ अङ्क आज 4 अङ्क, राशि स्वामी तपाईहरूको शनि ग्रह रहन्छ। शुभ रङ आजको पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तपाईहरूका लागि वृष राशि, इष्टदेवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
दिदु थ झय देदो चाची यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मीन राशि पर्छ। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आवेशमा आएर हतारमा कुनै पनि निर्णय नगर्नुहोला, नत्र आफूलाई समस्या निम्तिन सक्छ। आज आफ्नो बानी व्यवहारलाई पनि केही सुधार गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। आफूभित्र रहेका कुनै पनि गल्ती, कमी कमजोरी आदिलाई चाहिँ अरूले छिटो औँल्याइदिन सक्ने सम्भावना रहन्छ र आफूले बोलेका कुराहरूले पनि अरूलाई छिटो बिजाउन सक्ने सम्भावना रहन्छ र अरूले बोलेका कुराहरूबाट पनि आफूलाई रिस उठ्न सक्ने सम्भावना, आफूलाई चित्त नबुझ्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। किनकि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमाको ग्रह गोचर चौथो भावमा रहिरहेको अवस्था देखिन्छ। घर, जग्गा, भूमि, वाहन आदिबाट आफूलाई कहीँ हानि हुन सक्ने सम्भावना पनि रहन्छ। यिनीहरूको काम तपाईहरूले गर्दै हुनुहुन्छ, सट्टापट्टाका कामहरू तपाईहरूले गर्दै हुनुहुन्छ भने अलिकति सतर्क आफू रहनुपर्छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि, दैनिक उपभोग्य चिजवस्तु आदिको चाहिँ काम गर्ने व्यक्तिहरूका लागि भने सामान्य राम्रो दिन चाहिँ हो, तर यहाँ पनि खर्चका मात्रामा चाहिँ वृद्धि हुन सक्ने सम्भावना रहन्छ र घरायसी वातावरणलाई आफैले सुधार गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। नजिकैका मित्रहरू टाढिन सक्ने सम्भावना आफ्नै कारणले हुन सक्छ। विशेष त चतुर्थ भावमा चन्द्रमा रहँदाखेरि हात हतियार आदिको प्रयोगमा पनि सतर्कता अपनाउनुपर्छ। मेहनत गरे बमोजिम पूर्ण लाभ लिन नसक्दाखेरि मानसिक तनाव आफूमा रहन सक्छ। शारीरिक शिथिलताले पनि आफूलाई सताउन सक्ने सम्भावना रहन्छ र सानातिना पारिवारिक समस्याहरूमा आफू रुमलिराख्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। थकानको महसुस ज्यादा हुन सक्छ भने आज मान्यजनको सेवा शुश्रूषामा समय बितेको आफूले पत्तो पाइँदैन कि भन्ने खालको समय पनि रहेको छ, यदि तपाईँहरू घर परिवारका सदस्यहरूसँग हुनुहुन्छ भने। तर वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि आज आफू अलिकति जोगिनु पर्ने नै समय देखिएको छ। आहार विहार र रहनसहनमा विशेष सतर्कता अपनाउनु होला, नत्र आफूलाई घाटा हुन सक्छ। आज शरीरमा केही न केही कमी कमजोरीहरू देखा पर्न सक्छ। यस कारणले गर्दा धेरै ठुलो कामको आँट गर्नुभन्दा पनि नित्य निरन्तर आफूले खटेका कामहरूमै आफू अगाडि बढेको राम्रो हुन्छ। नयाँ काममा हात हाल्ने प्रयास आज नगरेको राम्रो हुन्छ र आज प्रेमी प्रेमिकाका बीचमा पनि केही खटपटीपनहरू उत्पन्न हुन सक्ने सम्भावना रहन्छ। पति पत्नी बीचमा पनि यो समस्याहरू आउन सक्छ। बेलुकाको समयमा विशेष सतर्कता अपनाउनु होला। शुभ अङ्क आज तपाईहरुको 3 अङ्क, राशि स्वामी तपाईहरुको चाहिँ बृहस्पति ग्रह रहनेछ भने आजका लागि तपाईहरुको शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन राशि, इष्टदेवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 20% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ, कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो कल्याण गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म युवा पण्डित ज्योतिषी टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।